आमामा गाठे राहत लिएर कति हिँडेका, यो हेलम्बुमा राहत लिएर हिँडेका गाडीहरू हेरौँ त अगाडि। बाफ रे बाफ। अहिले हामी तारामाराङमा आइपुगेको छौँ। तारामाराङमा अहिले पनि यहाँ यो कुनातिर पहिला खोला यतातिर साइडमा थियो, अहिले यतातिर आएर यो स्कुललाई पनि र यहाँ घरहरू पनि जान लागेको छ। यहाँ एउटा मन्दिर देख्नुहुन्छ, त्यो मन्दिरको ढुङ्गाले यो बस्तीहरू बचाएको भन्ने कुरा छ। पहिला खोला यताबाट जान्थ्यो भने अहिले यताबाट आएको छ। ल हेर्नुहोस्। यो सिन्धुपाल्चोक जिल्लाको तारामाराङ हो। तारामाराङमा हामीले देखिरहेका छौँ, यहाँ पनि बाढीले असर पारेको छ। यदि यो ढुङ्गा नभएको भए यो स्कुल सहित यहाँको बस्तीलाई पनि असर पार्ने थियो। पहिला खोला यताबाट बग्थ्यो, यो बगर भएको ठाउँबाट अहिले यताबाट खोला बगिरहेको छ, हामी देख्न सक्दछौँ। तारामाराङमा अहिले हामी आइपुगेका छौँ र तारामाराङको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले पनि हामीले देखिरहेका छौँ नदीले कटान गरिरहेको छ। यो नदी दायाँ दायाँ चापिँदै गइरहेको छ। यदि त्यो ढुङ्गाबाट भित्र पस्ने हो भने यो स्कुल लगायत घरहरूलाई पनि असर पार्न सक्दछ। अहिले हामी सिन्धुपाल्चोकको चनौटे बजार आइपुगेको छौँ। तपाईँहरूले यहाँको दृश्य देख्नुहुन्छ। यो बाढी यो सडकसम्म आएको हुनाले यो सडकमा यस्तो 3 दिनपछि पनि यस्तो हिलो छ भने यहाँको स्थानीयहरूले आफ्नो सामानहरू यसरी देख्न सक्नुहुन्छ, सार्दै हुनुहुन्छ, जुन दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
स्पिड हान है, स्पिड हान।
दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई कान मैदान दुई कान मैदान भइदियो।